नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। विश्वमा बाघ पाइने देशहरूको सन् 2009 मा भएको सम्मेलनले सन् 2022 भित्र बाघको संख्या दोब्बर बढाउने प्रतिबद्धता जनाएको थियो। प्रतिबद्धता जनाउँदाको बेला नेपालमा बाघको संख्या 121 थियो। अहिले नेपालमा 235 को संख्यामा बाघ छन्। बाघ र बालबालिका। बाघ संरक्षणका कुरा। आज बाघ दिवस, त्यसैले पनि हामी बाघका कुरा गर्दैछौँ। आजका दिन धेरै कार्यक्रम भए, त्यसमध्ये चिडियाखानाका साथीहरूले मनाएका बाघ दिवसमा हामी केन्द्रित हुँदैछौँ।
जावलाखेलको सदर चिडियाखानामा आज छुट्टै चहल पहल छ। जनावरहरूको हेरचाह गर्नेदेखि लिएर आगन्तुकहरूमा छुट्टै उत्साह छ, किनभने आज चिडियाखानाको सबैभन्दा राम्रो र महत्त्वपूर्ण सदस्यको दिन हो, यानि अन्तर्राष्ट्रिय बाघ दिवस। यस चिडियाखानामा चारवटा बाघ छन्। मानिसहरूको बस्तीमा छिरेका कारण उद्धार गरेर उनीहरूलाई यहाँ ल्याइएको रहेछ।
बाघ चाहिँ मांसाहारी जनावर हो। यसले मासु खाने जनावर हो। यसलाई मृग प्रजातिको जरायो, मृग यस्ता विभिन्न प्रजातिका जनावरहरू मनपर्छ। हाम्रो चिडियाखानामा चाहिँ यसले बफ मिट खान्छ, पर डे 6 केजी खान्छ। अनि त्यसपछि यो चाहिँ जङ्गलमा, घाँसे मैदानमा, पानीको छेउछाउ भएको, पानी पर्याप्त भएको ठाउँमा बस्न मन पराउने जनावर हो।
आज फ्रेन्ड्स अफ जू यानि चिडियाखानाका साथीहरू पनि निकै उत्साहित छन्। त्यसैले आफ्नो मनपर्ने जनावरको आकृति बालबालिकाको हातमा बनाउँदैछन्। साना बालबालिकाहरू पनि चिडियाखानाका सदस्यहरूबाट ज्ञान लिँदैछन्।
हामीलाई चाहिँ के लाग्छ भने हाम्रा साना भाइ बहिनीहरू नै संरक्षणका मूल आधार हुन्। यिनीहरूलाई सानै बेलादेखि बाघ संरक्षण सम्बन्धी जानकारीहरू दियो भने चाहिँ पछिसम्म यो दिगो हुन्छ जस्तो लाग्छ हाम्रो संरक्षणको अभियानहरू।
हाम्रो वातावरणमा बाघको छुट्टै महत्त्व छ। यदि बाघ नहुने हो त हाम्रो पारिस्थितिक प्रणाली नै ध्वस्त हुन्छ। खाद्य चक्र यानि फुड चेनमा बाघले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
इकोसिस्टमको सबैभन्दा माथि चाहिँ बाघ हुन्छ। बाघले चाहिँ मृगहरू प्रजाति खाने हुन्छ, मृगले घाँस खान्छ। यसरी एउटा हेल्दी इकोसिस्टम चल्नको लागि चाहिँ हामी हाम्रो प्रकृति बच्नको लागि, हाम्रो पर्यावरण बच्नको लागि चाहिँ यस्ता जनावरहरू चाहिँ निकै महत्त्वपूर्ण हुन्छ।
बाघको महत्त्व र संरक्षणबारे चेतना फैलाउनका लागि विश्वभर बाघ दिवस मनाउने गरिन्छ। त्यसैले लोप हुन लागेको बाघलाई जोगाउन अहिले विश्व नै लागि परेको छ। तर नेपालमा भने लोप हुन लागेको बाघको संख्या केही मात्रामा बढेको छ। विश्व वन्यजन्तु संरक्षण कोष WWF ले 2018 मा निकालेको प्रतिवेदन अनुसार हाम्रो देशमा अहिले बाघको संख्या 235 पुगेको छ।
खाद्य चक्रमा महत्त्वपूर्ण भूमिका खेल्ने बाघलाई संरक्षण गर्न कतिको जरुरी छ भनेर हामीले बालबालिकालाई पनि सोधेका थियौँ।
हामीले बाघलाई सेभ गर्न सक्यौँ भने बाघको सङ्ख्या बढेर जान्छ र हाम्रो कन्ट्रीमा पनि धेरै इन्कम आउन सक्छ।
नेपालमा चाहिँ पहिलादेखि नै अब धेरै जीवजन्तुहरू भएको देश हो, तर अब पछि हामी अब मानवीय जनसङ्ख्या बढ्दै गएर अब जनसङ्ख्या बढ्दै गएको कारणले वन्यजन्तुहरूको चाहिँ अब बिस्तारै लोप हुँदै गएको छ।
यसको मेडिसिनहरूको लागि प्रयोग गर्ने भएर पनि होला धेरैले चाहिँ चोरेर यसलाई चाहिँ मारेर बाहिरहरू पनि लगिरहेको छन्। अनि यसलाई चाहिँ हामीलाई रोक्नुपर्ने हुन्छ, किनभने यसले त एउटा पर्यटनहरूलाई पनि आकर्षण पनि गरिरहेको हुन्छ। यसले गर्दा पर्यटनहरू आकर्षण भएर नेपालमा भित्रिने पनि हुन्छ।
अहिले चाहिँ हाम्रो देशमा बाघको सङ्ख्या चाहिँ 235 पुगेको छ। यो राम्रै हो एक तर्फबाट चाहिँ भन्नु हो भने। अब पहिला पहिला कति बाघहरू लोप हुँदै गइरहेको थियो भने अहिले चाहिँ अलिक कम हुन थालेको छ होइन।
मान्छेमा चेतना नभएको होइन, छ, तर उसले आफ्नो स्वार्थ पुरा गर्नका लागि चाहिँ बाघलाई हानि पुर्याइरहेको छ। जस्तै मानिसले चाहिँ अब बाघलाई कसरी संरक्षण गर्ने त्यो कुरातिर लाग्दैन कि कसरी आफ्नो स्वार्थ पुरा गर्ने त्योतिर चाहिँ लागिरहेको हुन्छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।